हस्, धन्यवाद। बुके ल्याऊ, खाजा पनि ल्याऊ। अब यहाँ चाहिँ
ठिक छ, ठिक छ, ठिक छ।
तपाईँको अगाडिबाट नछेकिदिनु ल।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। लगाइदिनु लगाइदिनु, अब तपाईँहरूकै स्टाइलले लगाइदिनु।
लगाइदिनु लगाइदिनु। ल क्ल्याप गर्नु।
होइन, ठिक छ, ठिक छ, ठिक छ।
खुसी लाग्छ, किनभने विशेष त महिलाहरूको लागि ब्युटी भन्ने बित्तिकै एक किसिमको एक्साइटमेन्टको उसमै पर्छ क्या होइन। र सबैलाई राम्री बन्न मन लाग्छ र राम्रीको लागि केही न केही माध्यम त चाहियो। सबैको स्किन या सबैलाई मेकअप गर्न आउँछ या सबैलाई सबै तरिका थाहा छ स्किन सम्बन्धी भन्ने हुँदैन। त्यो कारणले गर्दाखेरि यस्तो खालको पार्लर, यस्तो खालको ट्रेनिङ सेन्टर भयो भने हामी महिलाहरूलाई सहजता महसुस हुन्छ। र आज यो ब्युटी पार्लरमा, माइज ब्युटी पार्लरमा आउनुको कारण, ओपनिङ हुनको कारण चाहिँ मैले यसको सर्च गरेको थिएँ हजुरको गुगलमा होइन, उहाँहरूको भिडियो पनि पहिल्यैदेखिबाट हेरेको थिएँ, एकदमै एथेन्टिक लाग्यो। र साथसाथै मेकअप मात्र नभएर, हजुरको ट्रेनिङ मात्र नभएर ट्रिटमेन्टको पनि यहाँ राम्रो व्यवस्था देखेको भएर चाहिँ अझै सुनमा सुगन्ध थपिएको छ होइन। हामीलाई त खुसी नै लाग्छ, किनभने केही भइहाल्यो भने हामी दौडेर आउने यस्तै क्लिनिकमा त हो। हजुर,
ओके, अब अन्जु दिदीको लागि चाहिँ ब्युटी भनेको चाहिँ के हो? अब धेरैवटा ब्युटी पार्लरहरूको ओपनिङ चाहिँ तपाईँकै हातबाट भएको छ पछिल्लो धेरै समय यता, के लाग्छ ब्युटी भनेर भन्ने बित्तिकै?
ब्युटी भनेको चाहिँ तपाईँको आफ्नो जीवनशैली नै हो अनि एउटा कन्फिडेन्ट लेभल पनि हो। तपाईँलाई राम्रै हुनुभयो भनेदेखि चाहिँ तपाईँलाई सबैले होइन अलिकति नजिक आउँ, अलिकति बोलौँ, अलिकति बढी नै तपाईँले एट्र्याक्टिभ त्यो हुन्छ नि, आकर्षक कुराहरू चाहिँ नि तपाईँले पाउनुहुन्छ। तपाईँलाई सबैले चाहिँ नि मार्क गर्छन्। यदि राम्रै हुनु भएन भनेदेखि चाहिँ कसैले पनि तपाईँलाई वास्ता गर्दैन। तपाईँले केही कुरा भन्नुभएको छ भने त्यसको मूल्य मान्यता पनि नहुन सक्छ। त्यस्ता कुराहरू पनि हुन्छन्। तर अब कति कुरामा त राम्रै मात्रै भएर, राम्रा मात्रै भएर नि हुँदैन, ट्यालेन्ट पनि हुनुपऱ्यो, बोली विचार व्यवहार पनि हुनुपऱ्यो। यी सबै भयो भने त सुनमा सुगन्धै हुन्छ। तर ब्युटीका कुराहरू चाहिँ तपाईँहरूले आफूले आफूलाई चाहिँ नि दैनिकी जीवनहरूमा ल्याउनै पर्छ जस्तो लाग्छ मलाई। अब एउटा बहिनी हुनुहुन्थ्यो, एउटा सानो नानी हुनुहुन्थ्यो होइन, उहाँ राम्रै त राम्रै हुनुहुन्थ्यो, तर विवाहिता हो उहाँ, एउटा छोरा पनि छ, तर उहाँले चाहिँ कहिले एउटा लिपस्टिक पनि नलाउने क्या फेरि होइन। लिपस्टिक एउटा पनि नलाउँदाखेरि उहाँलाई त्यो कस्तो खल्लो, यस्तो अपुरो अधुरो देख्ने क्या, मलाई नै कस्तो नरमाइलो लाग्ने क्या। अनि मैले जहिले पनि गाली गर्थेँ, एउटा लिपस्टिक एउटा चाहिँ लाउनुपर्छ नि नानी भनेर कराउँदाखेरि एउटा लिपस्टिक मात्रै लाउँदा पनि क्या खुलेर आयो, राम्रै देखायो क्या, एउटा लिपस्टिकले त यस्तो राम्रो देखाउँछ होइन भनेदेखि स्किनका कुराहरू सबै कुराहरूमा त ध्यान दिनु, कपालका कुराहरू होइन त्यो ध्यान दिनुपर्छ, नङका कुराहरू होइन, आफ्नो शरीरका व्यायामका कुराहरू, यी सबै कुराहरू पर्छन्। त्यस कारणले यो चाहिँ फुल प्याकेज लिनुपर्छ होला है हामी सबैजनाले भन्न चाहन्छु। यसले राम्रो गर्छ सबैलाई।
ओके, मेकअपको सामानमा चाहिँ मन्थली कति जति खर्च गर्नुहुन्छ तपाईँहरू दुवैजनाले?
हजुर कति खर्च गर्नुहुन्छ भनिदिनुहोस्, बताइदिनुहोस्।
मेकअपको सामान भन्दाखेरि पनि स्किन रुटिनमा चाहिँ खर्च हुन्छ, मेकअपको सामानमा त्यस्तो खर्च हुँदैन। मलाई अचम्म लाग्छ, त्यस्तो साह्रो मेकअप गर्न पनि आउँदैन होइन, र मेकअप आर्टिस्टसँगै मलाई गर्न मन लाग्छ, कहिलेकाहीँ चाहिँ आफै गरेर हिँडेर आउँछु। त्यो कारणले मेकअपभन्दा विदाउट मेकअप म बढी हिँड्ने भएको कारणले गर्दा स्किन रुटिनमा चाहिँ धेरै पैसा जान्छ, मेकअपमा चाहिँ जाँदैन।
मन्थली कति जति जान्छ होला अनुमानित?
मन्थली हुँदैन, तपाईँको 5-6 महिनाको लागि एकैचोटि लिइन्छ होइन प्रडक्ट। त्यो भनेको अब त्यस्तै 50, 45, 50 जति हुन्छ होला सायद।
विदेशबाट लिएर आउनुहुन्छ प्रोडक्ट कि यतैको किन्नुहुन्छ?
त्यो आफूलाई को सुट भइरहेछ, कि कुन प्रडक्ट सुट भइरहेछ त्यसमा भर पर्छ।
के अन्जु दिदीबाटै सुनौँ, जता पनि जुनसुकै प्रोग्राममा चटक्क राम्री बनेर हिँड्नुहुन्छ होइन तपाईँ, सो कति जति खर्च हुन्छ मेकअपको सामानमा?
हजुर मलाई चाहिँ यस्तो छ, अब मलाई यो सबै मेकअपका कुराहरू होइन, यो सबै हाम्रो पार्लरहरूले नै मलाई माया गरेर गरिदिनुहुन्छ प्रायः जस्तो। अब जस्तो आज म आफै गरेर आएँ होइन, हतार थियो अलिअलि, तर आफै पनि गर्छु गर्न त, तर अब प्रायः जस्तो चाहिँ म पार्लरमै जान्छु,
कति कराएको केटा हो यार।
प्रायः जस्तो चाहिँ पार्लरमै जान्छु। अनि त्यो कारणले गर्दाखेरि प्रोडक्टहरूको कुरामा पनि अब मलाई यही नै हुनुपर्छ भन्ने छैन। अब नानीले भने जस्तै मलाई पनि एकदम साधारण पनि ठिक छ, होइन। अब विदेशबाट ल्याउने कुराहरू त त्यो त भइ नै हाल्छ होइन, अब विदेश गइरहेको हुन्छ, त्यस्तो कुराहरू पनि हुन्छ, तर यही नै हुनुपर्छ, यसरी नै चल्नुपर्छ भन्ने चाहिँ मेरो जीवनमा छैन। जे हुँदा नि ठिक छ।
विशेष महिलाहरूले चाहिँ स्किन केयर चाहिँ कतिको गर्नुपर्छ जस्तो लाग्छ?
स्किन केयर त भन्न त भन्छु म होइन, तर म आफू चाहिँ नि साँचो कुरा गर्दा म आफू चाहिँ मेकअप गरेको छ भने त्यसरी नै सुत्दिने होइन, जो सुटिङबाट आएको हुन्छ। अब अहिले मेरो भोइस युनिभर्सको सुटिङ चलिरहेछ, रात रातभर हुन्छ, कहिले 12 बज्छ कहिले 2 बज्छ घर पुग्दा होइन, एकदम थकान भयो भने कतिपल्ट त्यहीँ हाम्रो दिदीबहिनीहरूले म्याम चाहिँ क्लिन्जिङ गर्नुपर्छ भन्नुहुन्छ, उहाँहरूले गरिदिनुहुन्छ। तर कतिपल्ट त म गर्दिनँ पनि, घरमा गएर नि छोरीले कुरिरहेको हुन्छ, छोरी तर मलाई कति मेरो चाहिँ आशीर्वाद क्या है, छोरीले कुरिरहेको हुन्छ। अनि त्यसपछि मम्मी यतिकै त सुत्नु हुँदैन भन्छ, नानी म सकिनँ है भन्छु, कहिले म यत्तिकै पनि सुतिरहेको हुन्छु। त्यो वास्ता त्यति साह्रो चाहिँ गर्दिनँ, तर अब त्यही भएर एउटा ऊ पनि होला, मलाई ब्लेसिङ्स पनि होला है। तर वास्ता चाहिँ गर्नुपर्छ है हजुर, तर आफ्नो स्किन टाइप्स हेरेर गर्नु पऱ्यो फेरि होइन, आफूलाई कस्तो अब यी कुराहरू गर्दाखेरि हार्म हुन्छ पनि नगर्नु पऱ्यो, गर्दाखेरि हुँदैन भनेदेखि त्यो पनि ठिकै छ कहिलेकाहीँ भन्ने कुराहरू हो। स्किन केयर चाहिँ एकदम धेरै गरिरहने मान्छे त होइन म,
निता दिदीले नि कहिलेकाहीँ त्यस्तै गर्नुहुन्छ, सुटिङबाट एकदमै थाकेर फर्किनु भएको बेलामा मेकअपै नपुसिकन सुत्नु?
अहिले त होइन, पहिला चाहिँ गर्थेँ, पहिला गर्थेँ, त्यही भएर पछि इफेक्ट भयो नि त होइन। आफ्नो स्किनलाई ध्यान नदिँदाखेरि, केयर नगर्दाखेरि त्यतिखेर केही पनि हुँदैन, बिस्तारै बिस्तारै त्यसले इफेक्ट गर्दै जाँदो रहेछ कि। त्यो कारणले गर्दा हामीले अगाडिदेखि नै रुटिन फलो गऱ्यो भने होइन, केयर गर्न थाल्यो भने चाहिँ त्यो समस्या आउँदैन।
सधैँ सधैँ गर्नु
तर आइसके पछाडि फेरि त्यो ट्रिटमेन्ट गर्दा गर्दा जानलाई धेरै गाह्रो हुन्छ कि, जे जे प्रब्लम्सहरू आउँछ। त्यो कारणले सबैजनाले अगाडिदेखि नै मेरो फेसमा केही छैन, म केही गर्दैन भन्दाखेरि पनि अगाडिदेखि नै आफ्नो स्किन रुटिन चाहिँ बनाउन जरुरी छ जस्तो मलाई लाग्छ।
ओके, अब थोरै हामी तिजको प्रसङ्गमा जाउँ, त्यसपछि म म्यामहरूसँग पनि जोडिन्छु। जस्तो तिज नजिकिँदैछ, अब अहिले पछिल्लो समय विकृति विसङ्गति भरेका गीतहरू असाध्यै धेरै पनि आइरहेका छन्। कतिको नरमाइलो लाग्छ? अन्जु दिदीबाटै सुन्न मन लाग्यो यो क्वेसनको एन्सर चाहिँ। अब धेरै आइरहेका छन् त सुन्नै नसक्ने खालका उच्छृङ्खल गीतहरू, जस्तो तिज भनेको त महिलाहरूको त विशेष चाड हो, तर त्यस्तो तिज जस्तो छैन क्या अहिले पछिल्लो समय।
यो केही वर्ष भयो होइन, यो तिजलाई चाहिँ नि एकदमै सुनि नसक्नु हेरी नसक्नु बनाइएको कुराहरूले हामीलाई पनि हृदयमा एकदम चोटिलो पार्छ क्या। अब आउने पुस्ताहरूले के सिक्ने, अथवा यो सिजनल मात्रै हो कि के गर्ने, यसको अर्थ के हो भन्ने कुरा चाहिँ एकदम गाह्रो भइरहेछ। त्यस कारण 2 दिन कमाउन अथवा 2 दिन रमाउन मात्रै नभएर यो त संस्कारमा पऱ्यो नि त, अनि यसलाई चाहिँ कसरी जाने भन्ने कुराहरू हुन्छ। प्लिज,
ओके, अब अन्तिममा तपाईँले केही भनिदिनुहोस् यो तिजको प्रसङ्गलाई लिएर, त्यसपछि तपाईँलाई आज हतार पनि छ, पशुपति जाँदै हुनुहुन्छ।
एकदमै हतार छ मलाई, पशुपति जानु छ, फोन आएको आइछ है, त्यो कारणले गर्दाखेरि सबैलाई सरी भन्छु, म निस्किन्छु। र तिज आउँदैछ, ह्याप्पी तिज, राम्रोसँग मनाउनुहोस्, सबै भएर मनाउनुहोस्, ह्याप्पी तिज दिदी, म निस्किएँ।
thank you so much ma'am.
र माइस ब्युटी पार्लरलाई धेरै धेरै शुभकामना यो यात्राको लागि दिदी, तपाईँलाई एकदमै शुभकामना छ।
Thank you, thank you very much.
ल हस् त।
Thank you.